बसौँ न, किन उभिराख्नु?
धूपं दीपं नैवेद्यं पुष्पाणि समर्पयामि। तिलोदकं तर्पणं कामेतत्तेः कामेतत् कामेदं कुशभट्ट प्रमाणं यथानां सिद्धं लिदं।
हाम्रोबाट चाहिँ गुनासो, अब नाप्नेमा हामी 3 जना मात्रै छौँ त्यहाँ, टोलको सबै मान्छे त छ तर कोही निस्किँदैन, हामी हेर्ने कराउने बौलाउने मात्र भइरहेछौँ। अब कानुन आफ्नो हातमा लिनु मिलेन।
मिल्दैन त्यो त। प्रशासनमा जानुहोस्।
हजुर।
होइन, के अरे प्रशासनमा गएर प्रशासनले अहिले तल 1 नम्बर कोठाको उसले साइन गरेर उता पठाउँछ। यो तपाईँ
घर नम्बरको लागि हजुर, त्यो कागजपत्र अस्ति ल्याएको थिएँ।
कहाँ छ कागज?
तपाईँलाई अस्ति यहाँ लिएर हजुर।
यहाँ छ?
अनि म अहिले उता सरिसकेँ, बसिसकेँ घरमा।
कहाँ?
देउरानी।
ओके। ओ रसिद, तपाईँको कागज यहाँ छ?
हजुर।
ओ के अरे एउटा यस्तो कागज छ अरे, यो घर नम्बरको कागज यहाँ छ कि?
धनराज लिम्बू।
हेर्दैन होइन, पानी पर्दैन सकेन। यस्तो छ करमगाछी, करमगाछी टोलवाला फाइलमा चाहिँ।
9 नम्बर तल। नमस्ते हजुर, बस्नु। फुलपारी?
हजुर।
कति घर छ त्यहाँ?
खै 40-45 घर होला।
बढ्ने क्रम जारी होला होइन?
जारी नै छ।
ल तल के अरे आउनुहोस् सर, आउनुहोस्, चस्मा लाउने सर आउनुहोस्। ल आउनुहोस्। के थियो सर?
यो तल हाम्रो टिम ढल्ने, अब त्यहाँनिर तपाईँको 4जना मान्छे झरिसक्यो। पहिला त्यो पुलको रोड भाँसियो, पुलको बिट मात्र थियो, हिँड्ने बाटो थिएन। 4जना मान्छे झऱ्यो, 3जना सकुशल राम्रो भयो, एकजना उपचारको क्रममा उहाँका भाइ उहाँको बाबा मृत्यु भएको। अब यो मदन भण्डारी राजमार्ग कोषले दिने भयो, अध्यक्ष वडा अध्यक्षबाट त्यो पत्र पुग्यो। पत्र पुग्दाखेरि तपाईँको उनीहरूको चोक्टी शाखा थियो, चोक्टी शाखा हुँदा त धाइरहन्थ्यो। अहिले चाहिँ हाकिम छैन, हाकिम छैन। वडा अध्यक्षले 4.75 लाख हो उनीहरूको है, 4.75 लाख हो, त्यो झुलाइरहेछ अहिले कति 4-6 महिना हुन आँटिसक्यो। अब फोन गर्दा पनि अहिले फेरि इन्जिनियर फेऱ्यो भन्छ, घरि के भन्छ। अहिले यिनीहरूको शाखा सरेर बर्गाची त्यो रेलकाई छेउतिर आएको छ। अनि 4.75 लाख हो उनीहरूको। अब अवस्था यस्तो छ, अब पानी पर्दाखेरि अब चुहुँदा भित्र सुत्ने अवस्था छैन, घर पनि त्यस्तो छ। अब चुल्हा जलाउने एउटा मान्छे मेन घरको मुली, अब चुल्हा जल्नु पनि साह्रो छ। दुईटा छोरा छ, एउटा छोरी, एउटा छोरी अरे बुढी, बुढी पनि बिरामी छ, श्रीमती पनि। अब त्यो बाटोको लागि अब कुदे कुदैछु म पनि। अब राति पेल्दै थियो, राति पनि रोकियो, धुलो नउडाइ पेल्दै थियो, त्यो पनि रोकियो। त्यो ग्राभलिङ चौडाइ पानबारीबाट हामी नापेर आयौँ, 9 मिटर रहेछ। 9 मिटर ग्राभलिङ नहालिकन पेल्दै थियो, 7 मिटर मात्रै थियो ग्राभलिङ। मदन भण्डारी तिनकुने यो हाइवे 7 मिटर चाहिँ 9 मिटर बना, हाम्रो वार्ड हो, हाम्रो ठाउँ हो, हाम्रो ठाउँ विकास हुँदैछ भनेर त्यसरी पनि बाँधियो। त्यो पनि 9 मिटर चौडाइ गर्नु लाग्यो ग्राभलिङ। अनि बाटो चाहिँ उता पानबारी हेरी यताको रफ पेलेको छ। किन पेलेको भन्दा तिनीहरूले सिधै जवाब दियो, उता बस्ती छ र यता जङ्गल भयो, सिधा जवाब दियो।
भेटेन।
अब कानुन आफ्नो हातमा लिन नमिल्ने। अनि अस्ति भर्खर तपाईँको यो 3 करोड बजेट छुटेको रहेछ त्यो पुलको लागि। पुलको लागि त्यति छोड्दाखेरि तपाईँहरूले हामीलाई किन नगरेको?
त्यो के भन्छ अरे, त्यो मदन भण्डारी अहिले बनाउँदै त्यो तल त्यो तिन ढोकेतिर कसले काम गर्दैछ, त्यसको साइट इन्जिनियर अथवा कसैको नम्बर मलाई
के गर्नु?
त्यही।
त अब त्यो पुल पनि बनाएको छैन, टेम्परेरीलाई ढ्वाङ नहाल्नु, यहाँ त ठुलो पानी आउँछ भन्दा फर्स्ट ढ्वाङ हाल्यो, फुल ढ्वाङ। 3, 3, 6, 12वटा हालेको थियो, त्यो राति नै स्वात्तै बगाइलग्यो। अहिले त्यो टेम्परेरीलाई अस्ति यो चाडबाडको जाने बनाउने भन्यो।
त्यो मैले अनुलाई बोलाएको थिएँ, आयो?
त्यो चाडबाडको लागि बनाएको, अस्तिको पानीले त्यो पनि भाँसिरहेछ, कुन दिन फेरि एक्सिडेन्ट हुन्छ।
के अरे त्यो
त्यहाँ त 4जना मान्छे, 2टा स्कुटी, एउटा सफारी झरिसक्यो।
मैले बुझेँ,
धन्न तल्लोपट्टि झरेन, माथिल्लोपट्टि झरेर त्यो पानी जमेकोमा पर्यो, तल्लोपट्टि झरेको भए त धेरै मर्थ्यो मान्छे। हाम्रोबाट चाहिँ गुनासो, अब नाप्नेमा हामी 3जना मात्रै छौँ त्यहाँ, टोलको सबै मान्छे त छ तर कोही निस्किँदैन, हामी हेर्ने कराउने बौलाउने मात्र भइरहेछौँ। अब कानुन आफ्नो हातमा लिनु मिलेन।
मिलेन त्यो त। ल यो प्रशासनमा जानुहोस् होइन, के अरे प्रशासनमा गएर प्रशासनले अहिले तल 1 नम्बर कोठाको उसले साइन गरेर उता पठाउँछ।
हजुर।
यो तपाईँ हो?
हजुर, यता उहाँ फुपू, फुपू।
ए तपाईँ
भाइ हो मेरो।
उहाँको भाइ, मृतकको छोराहरू चाहिँ यहाँ चाहिँ एउटा कान्छा।
ठिक छ, म हेर्छु। यो तल प्रशासनमा दिनु ल है।
प्रशासन हुन्छ। हजुर, लाग्नु।
हस्, के ऊ भाइलाई पनि एउटा पत्र त्यो तपाईँले लेखिदिनु ल, यसो खानपिन भात खाने पैसा एकछिन है।
छैन। यहाँ छैन, कागजै छैन।
हुनसक्छ है, हुनसक्छ है, त्यतैतिर कहाँ
खै यसै भन्छ, अब उता भन्यो सोध्यो त्यसै भन्छन्, खै कता हो कता हो।
के भयो तपाईँको?
हजुर, ए त्यो करमगाछी बाबा धम्मार्ग करमगाछी टोलको चाहिँ नि निवेदन दिएर सबै भइसक्यो, खै कागजै छैन भन्छन्।
यहाँ छैन होला, यहाँ छैन होला। 3 महिनापछि आउनुभएछ त, त्यस्तै हुन्छ।
ए आएको आएकै दिन कति खेप आइसक्यो।
कहाँ आयो?
यहीँ सर, यहीँ फाइल यहीँ भित्र।
मसँग बात मार्यो मैले देखिनँ, यहीँ आएको छैन होला, योजनामा सोध्नुहोस् माथि, नत्र तपाईँको फाइल किन आउँथ्यो र?
हजुर, फाइल। सरले मलाई यहीँ पठाउनु भएको, किरण सरले तल, अनि सरकोमा जानु सरकोमा।
किरण सरले यहीँ
एकछिन म यहाँ सोध्दैछु
ल।
यो हो।
दिदी पनि हुनुहुन्छ।
के अरे 1 बजी आइराख्नुहोस् है, 1 बजी, ल 1 बजी आइराख्नुहोस्। यो को को छ?
यहाँ मेरो फुपू र दिदी हो। फुपू क्याम्पमा हुनुहुन्छ अनि दिदी आउनु।
फुपूको नाम के हो?
फुपूको तुङमाया अधिकारी।
1 बजी आइराख यहाँ, ल 1 बजी आइराख्नु। 9 नम्बर कोठा, तल तल 9 नम्बर कोठा है।
हुन्छ।
तल तल 9 नम्बर कोठा। ल के थियो, के थियो? अच्छा ल आउनुहोस्।
त्यो सबै उसले हेर्छ कि मेरो शाखाले हेर्छ। तपाईँको गुनासो लेखेर ल्याउनु। खै छैन यहाँ, किन हराउँछ तपाईँ? छैन होला।
त्यही अघि मैले भनिनँ, त्यही हो।
3 महिना पहिला चाहिँ किन अनि 3 महिना पहिलाको फाइल किन अहिले खोज्नु
आएकै छु यहाँ, हिजो पनि आएर गएको सर, फाइल खोज्दाखेरि नभेटेर म गएको सर।
अब जाँच्नु आयो।
छैन भने के गर्नु?
सरले यहीँ छ भन्नु पठाउनु अहिले।
फेरि उठाउनुपर्छ अब। फाइल छैन भने कसले खोज्यो?
किरण सरले यहाँ पठाउनु भएको।
खोज्नु चाहिँ कसले खोज्यो यहाँ फाइल भने क्या?
यहाँ बाहिर सरले
बाहिर।
हो र?
बाहिर आएर हेर्नुभयो, हेर्नु चाहिँ यहीँ छ फाइल भन्छन् खै।
किरण सरले मलाई यहीँ पठाउनु, अहिले नै यहीँ भन्नु।
सबै थोरै कागज चाहिँ।
के हो यो?
त्यो भर्खर क्रिकेट मैदानको यतापट्टिको त्यो झाडी पारेर फुटबल ग्राउन्डको लागि भनेर बजेट हालिदिनु भएको।
कसले?
आन्तरिक स्रोतबाट गुन्देलज्यू।
वनले?
वनसँग सबै कुरा भइसकेको छ। यता हाम्रो बाजागाडा सामुदायिक वनले त उहाँले के भन्नुभएको छ।
भन्नु पर्दैन
खोइ त त्यो
झाडीहरू त्यो केही छैन त्यस्तो।
त्यही त भनेको त, त्यही पनि पत्र छ कि?
पत्र उहाँ समितिमा हुनुहुन्छ, उहाँ वनकै मान्छे।
कुन समितिमा छ?
हाम्रो बाजागाडा सामुदायिक वनमा।
त्यही त, यो चाहिँ फुटबल बनाउने।
गरेको थियौँ। हजुर, फुटबल ग्राउन्ड बनाउने भने सानो 7 साइज 9 साइज।
त्यही त, वनले के भन्दैन त्यहाँ?
केही भन्नुभएको छैन। अस्ति नै हामीले गरेको थियौँ, हुन्छ फेरि झाडी पलाएको थियो, त्यो चाहिँ फिनिसिङ गरेर मजाले यसो केटाकेटीहरूलाई खेल्नुको लागि एउटा ठाउँ।
पहिलाको फुटबल ग्राउन्डदेखि कता? मैले 15कै आउनु चाहिँ।
तल क्रिकेट ग्राउन्डनिर हो।
हँ?
तल क्रिकेट ग्राउन्ड।
त्यहीँ?
हजुर।
ए, जङ्गलको उयसमा।
हुन्छ, योजना बनाउनु ल। त्यो एकजना आएको चाहिँ बिरामी भयो के भन्ने सुने हो। यो एउटैले भए पनि गर्दै गर्नुपर्छ ल। फिल्डमा तर पनि दुई तिनजना राख्नु, तर छ कि छैन बिहान थाहा केही छ है। अनि अर्को कुरा, भोलि त्यो के अरे उसको वडा अध्यक्षहरूको नम्बर सेभ गर्नु भएको छ? 3 नम्बर वडा अध्यक्षसँग अहिले फोन गर्नु भोलिको लागि बिहान एकछिन है। यस है। ल, अनि प्रशासनलाई पनि भन्नुहोस् चिन्ता नगर्नु है। दुईजना। उभिनु पर्दैन, झिक लागेर आरामले बस्नु भन्छ जान्छ। उभिराखेको छ यता आएको गर्ने हो क्या, किन उभिरहेको? घर नम्बर शाखा 9 नम्बर कोठा तल्लो तल्ला। ल, 9 नम्बर कोठा तल्लो तल्ला। ल, अर्को बनाएर सोध्नुपर्छ।
9 नम्बर कोठा।
9 नम्बर कोठा तल्लो तल्ला अर्को घर बनाउने हो भने सोध्नुपर्छ है, आफै खुसी गर्नु हुँदैन है त। ल जानुहोस् त, 9 नम्बर कोठा के हो?
अहिले 105वटा जाँदैछ।
जाँदैछ। ल, पर्सीको लागि खतरा तान्नुपर्छ, जङ्गलै भरि।
तान्नु
2100 मिटर हुन्छ।
ओके, ठिक छ। त्यो अर्को के हुँदैछ हाम्रो आयो टेन्डरको?
अर्को अब भोलि पर्सितिर एग्रिमेन्ट गर्न आउँछ भनेर लाग्छ सर। अब आउनु त।
अर्को नेक्स्ट लट कहिले? दुई लट छ होइन?
दुई लट अर्को भोलि पर्सि त्यहाँ म हेर्छु, खोल्ने दिन छ सर, टाइम भएको छ।
ल, छिटो गर्नु पऱ्यो। आइसक्यो।
यो चाहिँ स्वस्तिकाको जुन पम्प मात्रै फेर्ने, मोटर राम्रो छ भन्ने कुरा आएको छ।
पम्प भन्नाले?
त्यहाँको जुन पानी फ्याँक्ने पम्प।
अच्छा, नयाँ किन्ने?
हजुर, त्यो चाहिँ 10 लाखभन्दा तलकै रहेछ, अनि त्यसमा किनेर।
त्यो हात्ती पम्प के के जति भन्नेहरूको आयो फाइल?
त्यो हात्ती पम्पहरूको आएको छैन होला उहाँ सुरेनजी।
छिटो आउनु पर्यो, छिटो आउनु पर्यो।
हजुर।
ल, त्यो भनिहाल्नु ल, फेरि बिग्रेपछि कता हो मेरो के हो भनेर कुदिहिँड्नुपर्छ।
ल हुन्छ।
एउटा फाइल यहाँ छोडेर बाहिर बस्नु ल। कहाँ हो घर? कहाँ हो घर? कुन चोक? कुन चोक हो? 9 नम्बर तल। ल, 9 नम्बर के छ? बस्नु, सरिराख्नु पर्दैन, म बोलाउँछु, सरिराख्नु पर्दैन। कहाँ हो घर? उता?
हजुर।
ओके, फुलपारी।
हजुर।
त्यहाँ ट्याङ्की बनाउनु पर्ने।
हजुर।
के छ?
त्यो
पानीको लागि के
हजुर।
पाइप तान्नु आउनु?
हुन्छ।
किन आउनु?
आउने नि।
नआउने भने पनि नआउनु, एक्लै तान्छु।
जाँदैछौँ।
होइन, जति सक्छु तान्छु, होइन दाइ? कुरा त्यस्तो छ।
पानीको विषयमा मैले दुई चारवटा बोलेको पनि छु।
पर्सि आउनु। अब एकछिन है, भरै बोल्नु अब। 9 नम्बर। त्यो खैरेनीको ट्याङ्कीको के हुँदैछ साँच्चै? बसौँ न, किन उभिराख्नु? हजुर, तपाईँ जानु न तल तल। खोइ त अनि कहिले बनाइसक्ने? कसले बनाउँदैछ? ए ल, छिटो गरौँ है, ल ल छिटो गरौँ।
नमस्कार, सन्चै।
सन्चै हुनुहुन्छ? हजुर कति वर्ष पुग्नुभयो?
म 73 वर्ष भएँ भर्खर।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नरबहादुर श्रेष्ठ।
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको छ होइन, के उद्देश्य लिएर आउनुभएको होला?
हजुर, म मेयर हर्क साम्पाङको लागि त्यहाँ हाम्रो पिनेछेरीको खोलाको एउटा सानो निवेदन दिएको थिएँ, त्यो विषयमा आएको। भनेको चाहिँ अब तपाईँलाई म सँगै कुरो गरिदिन्छु ल। धरानमा एडिबीको पानी आयो, खान पाइएन है। जे होस् हर्क साम्पाङले हाम्रो धरानमा पाइप बोकेर मेयर चिसो हावामा बसेर खानुपर्ने मान्छे पाइप बोक्नु जान्छ, गिटी बोक्नु जान्छ भने मेयर यत्तिको मेयर अहिलेसम्म धरानमा जन्मेको थियो भने यो 32 वर्षसम्म एमाले कुकुरको पुच्छरमा लट्ठी बाँधे पनि जित्छु भन्थ्यो। खोइ त के अरे लट्ठी नबाने पनि एउटा खटेरा टेम्पोमा चढेर रोकेर गएको व्यक्तिले त्यत्रो चाहिँ नि खोइ त पुलाउ, मासु, अन्डा, तेल गाडीमा चाहिँ नि दुनियाँ गर्दा खोइ जित्यो नि त कसैले पनि। तुर्केबाट बोकेर लान्थ्यौँ, खतेर बमधारा बोकेर ल्याएर खान्थ्यौँ। पानी त खाएकै हो नि, पानी नखाइ त बाँचिँदैन। त्यहाँ अब हेर्नु भएको छैन होला, मेरो युट्युब थुप्रो अवस्था दिएको छु मैले। हेर्नु, मलाई सोध्छन् है, अब यही विष्णु पादुकाको पानी त्यत्रो भिर अक्करबाट पानी ल्याउँदाखेरि त्यही पानी ल्याएर ट्याङ्की पनि हाल्नु, त्यतिखेर ज्वरो आयो है, छेरपाटे चलो, अनि लु गुमुतको रस ल्याएर खुवायो भनेर यही ब्लासको पत्रकारले फेरि तपाईँ पत्र सायद के धनकुटाबाट हगेर मुताएको पानी हो कि बा पहिलादेखि नै। ल
thank you.
एक लाख रुपियाँको यसो झाडी साडी पार्ने।
धूपम दीपम नैवेद्यम पुष्पाणि समर्पयामि तिलोदकम तर्णम कामेतत्तेहे कामेतत् कामेदम कुशभट्ट प्रमाणम यथानाम श्रथम ल्याउनुहोस् भन्छन् होइन। अब लास्टमा सकिएपछि चाहिँ अनि दुई नभरी चामल राख्नुहोस् है, छ भने गाई, नभए कुसो कुरा अहिले म नेपालीबाट तपाईँलाई उल्था गरिदिनु भने म गरिदिन्छु सबै।
यसको अर्थ चाहिँ के हो?
अनि लास्टमा गएर चाहिँ पूर्णपात्र गर्नुपर्ने गाईदान है। त्यतिखेर के भनेको छ भने हरि ओम तसत ओम विष्णु ओम विष्णु, सबजनाले विष्णु सम्झिन्छ, विष्णु विष्णु भनेर पाप सबै उसैले भोगेछ भन्छ। हेर्नुहोस्, विष्णु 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 अर्घ्यम पाद्यम समर, अर्घ्यम भनेको दही, पाद्यम भनेको पानी, अठ्यारो सौँ दिनु आँट्यो। अब तिलोदकम तर्पण कामे तत् हे कामे तत् कामेदाम, दिनभरिको हाजिर रोजगारी कामको नाम लगेको यो क्रिया सोध्नै पऱ्यो, पूजा केही पनि गरेको होइन खबरदार। कुशभट्ट प्रमाणम यथानम श्रद्धम ल्याउनुहोस् भन्छन्। यस्तो पनि हुन्छ दान।
हजुर, फाइल भेटाउनु भयो, खुसी हुनुभयो?
हजुर, भेटायौँ, खुसी भयौँ।
अघि त निकै तनावमा देखिन्थ्यो नि तपाईँ।
धेरै तनावमा, 4 महिना हो।
तनावमा। यो फाइल चाहिँ के सम्बन्धी रहेछ अलिकति जानकारी दिनुहोस् न।
खोलाको त्यो पहिरोको रोकथामको लागि
खोलाको यो पहिरोले रोकथामको लागि।
अघि
एकदम आनन्द छ।
फेरि धाउनुपर्छ कति।
भेट्यो, एकदम खुसी लाग्यो एकदम।
अब भइसक्यो।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.